नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ चाहिँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा काग देख्यौँ भने, विशेष गरी कालो काग देख्यौँ भने अथवा काग आफ्नो घर वरिपरि घुमेको देख्यौँ भने त्यसको के अर्थ हुन्छ, के त्यो शुभ हो अथवा अशुभ हो, यसको बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सपनामा यस्ता चिजहरू बार बार देखिन्छन् जसको बारेमा हामी सधैँ सोच्दछौँ। सपनामा हरेक कुरा हेर्नुको अर्थ हुन्छ। सपना शास्त्रमा सपनाको व्याख्या गरिएको छ कि कुन सपनाको अर्थ के हुन्छ भनेर, कुन सपना देख्नु भनेको के को प्रतीक हो, यसको बारेमा जानकारी पनि दिएको छ। सपनामा काग देख्नु अशुभ किन हुन्छ त? सपना विज्ञानका अनुसार सपनामा काग देख्नु अशुभ मानिन्छ। जब यो हुन्छ, यो झगडा र लडाइँको प्रतीकका रूपमा मानिन्छ र यो काग देख्दा तपाईँको झगडा हुन सक्ने, घरमा कलह मचिन सक्ने सम्भावना देखिन्छ। सपनामा यदि उडिरहेको काग देख्नुभयो भने के हुन्छ त? सपनामा उडिरहेको काग देख्नुभयो भने यो पनि अशुभ मानिन्छ। सपना विज्ञानमा यसलाई अत्याधिक मानसिक तनावको सङ्केत मानिन्छ। तपाईँका आउने दिनहरू निकै मानसिक रूपले गुज्रिनेछन् र आफूलाई सम्हाल्नुहोला। सपनामा काग चग्नु अशुभ मानिन्छ। यदि सपनामा कागले तपाईँलाई हाने वा दुःख दियोमा, कागले टोकेमा त्यसलाई निकै अशुभ मानिन्छ। सपना विज्ञानका अनुसार यो तपाईँको घरमा कोही बिरामी परेको सङ्केत हो, परिवारमा समस्या या नयाँ रोग निम्ताउन सक्ने सङ्केतका रूपमा हुन्छ। सपनामा यदि काग तपाईँको टाउकोमा बसेको देखे के हुन्छ त? सपनामा आफ्नो वा आफ्नो कुनै आफन्तको टाउकोमा काग बसेको देखियो भने यो पनि निकै नै अशुभको चिन्ह मानिन्छ। सपना विज्ञानका अनुसार यसको अर्थ शत्रुले तपाईँमाथि नजर राखिरहेको छ, तपाईँलाई कुनै न कुनै बेला त्यसले आक्रमण गर्न सक्ने सम्भावना देखिन्छ। सपनामा रुखमा काग बसेको देख्नुभयो भने यो पार्टनरसँग मतभेद हुनसक्छ अथवा तपाईँको पति पत्नी बिचमा सानो झगडा हुन सक्ने सम्भावना देखिन्छ। सपना विज्ञानका अनुसार यसलाई आपसमा सम्बन्ध टुट्न सक्ने पनि सङ्केत मानिन्छ। सपनामा कागसँग कुरा गर्दाको सङ्केत के हो त? यदि तपाईँ सपनामा कागसँग कुरा गर्दै हुनुहुन्छ भने यसको अर्थ कसैले तपाईँमाथि चापलुसी गरिरहेको छ र तपाईँलाई कुनै राम्रो कुरा देखाएर त्यसमा फसाउन खोज्दैछ। सपना विज्ञानका अनुसार यदि सपनामा कागसँग कुरा गर्दै हुनुहुन्छ भने यसको अर्थ तपाईँ कुनै खास साथीले तपाईँको विरुद्धमा षड्यन्त्र गरिरहेको छ र तपाईँलाई त्यसको बारेमा अहिलेसम्म केही पनि थाहा चलेको छैन। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई मन परे हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।